अख्तियारको तथ्याङ्कले भन्छ, सङ्घीय मन्त्रालयमध्ये भ्रष्टाचारका सबैभन्दा बढी उजुरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय विरुद्ध छन्। पछिल्लो एक वर्षमा सङ्घीय मन्त्रालयहरूसँग सम्बन्धित 9392 उजुरी पर्दा 1748 उजुरी त यही मन्त्रालय अन्तर्गत छन्, जुन कुल उजुरीको 18.13% हो। गत वर्ष परेका र फर्स्युट हुन बाँकी रहेका उजुरीको समेत हिसाब गर्दा भूमि व्यवस्था मन्त्रालय विरुद्धका मात्रै 2298 उजुरी छन्। अख्तियारको अभिलेख अनुसार गृह मन्त्रालय विरुद्ध 9.95, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय विरुद्ध 9.69, अर्थ मन्त्रालय विरुद्ध 5.97, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विरुद्ध 5.83, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय विरुद्ध 4.01, पर्यटन मन्त्रालय विरुद्ध 3.5, सञ्चार मन्त्रालय विरुद्ध 3.34 र उद्योग मन्त्रालय विरुद्ध 2.22% उजुरी परेको छ। भूमि व्यवस्था मन्त्रालय अन्तर्गत नै किन बढी उजुरी परे त? अख्तियारको भनाइ छ, देशभर मालपोत र नापी कार्यालय यही मन्त्रालय अन्तर्गत छन् र यहीँ बढी अनियमितता हुने गरेको छ। अनि आम नागरिकको धेरैजसो काम तिनै सरकारी अड्डामा हुन्छ। अख्तियारले मुद्दा चलाएका तथा कारवाहीमा परेका कर्मचारी र बिचौलियाको सङ्ख्याले पनि यसलाई अझ बढी स्पष्ट पार्छ। गएको एक वर्षमा कति कर्मचारी अख्तियारको निशानामा परे त्यो पनि म भन्ने नै छु, हेर्दै गर्नुहोला। फेरि मालपोतकै कुरा गरौँ। कसरी हुन्छ त मालपोतमा अनियमितता? अनुसन्धानमा संलग्न अख्तियारकै एक अधिकारीका अनुसार जग्गाको नापी, कित्ता काट अनि टिप्पणी उठाउने प्रक्रियादेखि नै घुसको मोलमोलाई सुरु हुन्छ यी अड्डाहरूमा। यसमा लेखापढी गर्नेदेखि बिचौलियासम्म सक्रिय हुन्छन्। उनीहरूकै इसारामा कर्मचारीहरू काम गर्छन्। अख्तियार आफैले 6 वर्षअघि गरेको एक अध्ययनले पनि मालपोत र नापी कार्यालयमा बढी भ्रष्टाचार हुने गरेको तथ्य निकालेको थियो। नेपालमा भ्रष्टाचार र सुशासनको अवस्था सम्बन्धी अध्ययन 2075 को निष्कर्ष थियो, सबैभन्दा बढी भ्रष्टाचार मालपोतमा हुन्छ, दोस्रोमा नापी, तेस्रोमा स्थानीय तह र चौथोमा प्रहरी कार्यालयमा घुसखोरी हुने गरेको निष्कर्ष उक्त अध्ययनले सार्वजनिक गरेको थियो। 6 वर्ष बित्यो तर अवस्था उस्तै छ। मालपोत अड्डामा हुने अनियमिततामा कमी आएन। सङ्घमा भूमि व्यवस्था मन्त्रालय विरुद्ध सबैभन्दा बढी उजुरी परेकोमा प्रदेशमा भने उजुरीका हिसाबले उद्योग तथा पर्यटन मन्त्रालय अगाडि छन्। अख्तियारले भ्रष्टाचार सम्बन्धी उजुरी परेका प्रदेशका 10 मन्त्रालयको सूची पनि सार्वजनिक गरेको छ र यो सूचीमा प्रदेशका उद्योग तथा पर्यटन मन्त्रालय अन्यभन्दा अगाडि छन्। गएको वर्ष सबैभन्दा धेरै उजुरी सुदूरपश्चिम प्रदेशको उद्योग तथा पर्यटन मन्त्रालय विरुद्ध परेको छ, जुन मन्त्रालय विरुद्ध परेका भ्रष्टाचारका उजुरी कुल उजुरीको 3.75% रहेको अख्तियारको वार्षिक प्रतिवेदनमा उल्लेख छ। त्यसपछि कर्णाली प्रदेशको उद्योग पर्यटन तथा वातावरण मन्त्रालय विरुद्ध 2.81% उजुरी पर्दा बागमतीको सोही मन्त्रालय विरुद्ध 2.67% उजुरी परेको छ। कोशीको उद्योग पर्यटन तथा वातावरण मन्त्रालय विरुद्ध 2.19, कर्णालीको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत भौतिक पूर्वाधार तथा यातायातमा 2.17, लुम्बिनीको सामाजिक विकास मन्त्रालय विरुद्ध 2.1, कर्णालीकै भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत खानेपानी शीर्षकमा 2.06% उजुरी परेको छ। यस्तै मधेसको भौतिक पूर्वाधार तथा विकास मन्त्रालय विरुद्ध 1.99% तथा बागमतीको भौतिक पूर्वाधार मन्त्रालय विरुद्ध 1.83% र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय विरुद्ध 1.8% उजुरी परेको अख्तियारले आफ्नो प्रतिवेदनमा समावेश गरेको छ। देशैभरका सरकारी तथा सार्वजनिक निकायमा भएका भ्रष्टाचार तथा अनियमितताका उजुरी अध्ययनपछि अख्तियारले एक वर्षभित्र 1500 भन्दा बढी विरुद्ध मुद्दा दायर गरेको छ।